साथीहरू नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते दुबईमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू आजको भिडियोमा धेरै साथीहरूले दुःख पाउनु भएको, समस्यामा पर्नुभएको र अहिले युएईमा चलिरहेको एउटा ट्रेन्ड नै भनौँ यो समस्याको बारेमा कुराकानी गर्न लागिरहेको छु। अहिले यतिखेर कोभिड पछाडि खास गरी यो सेकेन्ड लकडाउन खुलिसकेपछि धेरै साथीहरूलाई मैले युएईको विभिन्न अथोरिटीको निकायको आसपासहरूमा देखेको छु। उहाँहरू यो समस्याबाट पीडित भएर यता कुदिरहने उता कुदिरहने हैन, कसरी यो समस्याको समाधान गर्ने भन्ने बारेमा चाहिँ उहाँहरू जानकार नभएर विभिन्न व्यक्तिहरूलाई चाहिँ गुहारिरहेको र विभिन्न अफिसहरू धाइरहेको चाहिँ मैले देखेको थिएँ। म आफै पनि यो केसको बारेमा चाहिँ थोरै समय कुदेको कारणले गर्दा मैले भोगेको अनुभव अथवा मैले जानेका केही जानकारीहरू आजको भिडियोमा तपाईहरुलाई सेयर गर्न लागिरहेको छु। आजको भिडियोमा मैले उठाउन लागिरहेको कुरा अथवा तपाईलाई जानकारी दिन लागिरहेको विषय भनेको एब्सकन्डिङ केस। युएईमा एब्सकन्डिङ केस भनेको के हो, किन हुन्छ, कहिले हुन्छ र एब्सकन्डिङ केस भएको अवस्थामा कसरी यो केसलाई मिलाउन सकिन्छ भन्ने बारेमा छोटो मिठो 5-6 मिनटमा आजको भिडियोमा बताउने छु। खास गरी एब्सकन्डिङ केस भनेको यदि तपाईँ युएईमा कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ र तपाईँ कम्पनीमा नियमित एक हप्तासम्म ड्युटी जानु भएन भने त्यस्तो अवस्थामा तपाईलाई कम्पनीले एब्सकन्डिङ केस गर्न सक्छ, एउटा अप्सन। अर्को सेकेन्ड भनेको यदि तपाईँ युएईमा भिजिट भिजामा आउनुभयो र भिजिट भिजामा आइसकेपछि तपाईको भिजिट भिजा सकियो, रिन्यू गर्न सक्नु भएन र तपाईको ओभरस्टेको फाइन पनि धेरै छ भने त्यस्तो अवस्थामा तपाईँ यदि ट्राभलसँग सम्पर्क गर्नु भएन, तपाईले कहाँबाट भिजा निकाल्नु भएको त्यो टुर एन्ड ट्राभल कम्पनीसँग तपाईँ सम्पर्कमा रहनु भएन भने ती टुर एन्ड ट्राभल कम्पनीले तपाईको नाममा एब्सकन्डिङ केस हाल्ने गर्दछन्। यस्तो दुईटा अवस्थामा युएईमा एब्सकन्डिङ केस हुने गर्दछ। सबैभन्दा पहिले जानौँ, यदि तपाईँ युएईभित्र काम गर्दै हुनुहुन्छ, तपाईको रेसिडेन्स भिजा छ र तपाईलाई एब्सकन्डिङ केस गरिदियो भने के गर्ने? धेरै व्यक्तिहरूका धेरै भिडियोहरू रहेका छन् युट्युबमा, कसैले के भनेको छ, कसैले के भनेको छ हैन, र भिडियो हेर्दा हेर्दा तपाईलाई वाक्क पनि भएको हुनसक्छ खास कुरा चाहिँ के हो भनेर। र म नेपाली भाषामा हाम्रै साथीहरूलाई यदि तपाईलाई एब्सकन्डिङ केस भएको खण्डमा के गर्ने भन्ने बारेमा बताउन लागिरहेको छु। सबैभन्दा पहिले यदि तपाईको भिजा क्यान्सल भएको छैन तर तपाईलाई एब्सकन्डिङ केस हालेको छ भने अब के गर्ने हैन, र ओभरस्टेको फाइन छ र तपाईलाई एब्सकन्डिङ केस हालेको छ भने अब के गर्ने, यो बारेमा तपाईलाई भन्न लागिरहेको छु। त्यसभन्दा पहिले एब्सकन्डिङ केस हालेको अवस्थामा के हुन्छ? खास गरी यदि तपाईलाई कुनै पनि कम्पनीले एब्सकन्डिङ केस हाल्यो भने तपाईँ युएईमा काम गर्न पाउनुहुन्न जबसम्म तपाईको एब्सकन्डिङ केस हुन्छ। र यदि तपाईलाई कम्पनीले भिजा क्यान्सल गरेर एब्सकन्डिङ हालेर तपाईको टिकट पनि सबमिट गरेर युएईदेखि एक्जिट गरिदियो, युएईदेखि बाहिर पठायो अथवा नेपाल पठायो भने त्यस्तो अवस्थामा तपाईको एक सालसम्म अर्को कुनै वर्क पर्मिट पनि इस्यु हुँदैन, तपाईँ एक सालसम्म युएईमा काम गर्न सक्नुहुन्न। तर यदि तपाईँ युएईभित्रै हुनुहुन्छ, तपाईँ युएई छोडेर जान चाहनुहुन्न र युएईमै काम गर्न चाहनुहुन्छ र तपाईको एब्सकन्डिङ केस छ भने अब के गर्ने? यदि तपाईँ युएईभित्र काम गर्दै हुनुहुन्छ, युएईको कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ, कम्पनीमा विभिन्न समस्या भयो, तपाईले कम्पनीलाई इन्फर्म गर्नु भएन अथवा तपाईको सेलेरीहरूको बारेमा चाहिँ कुनै डिस्कसन हुँदाखेरि हैन, झगडा हुँदाखेरि विभिन्न कारणले तपाईलाई कम्पनीले एब्सकन्डिङ हाल्यो भने कम्पनीले तपाईको पासपोर्ट हैन, तपाईको डकुमेन्टहरू सबै लगेर इमिग्रेसनमा बुझाएको हुन्छ। र इमिग्रेसन कहाँ बुझाएको हुन्छ भन्दाखेरि तपाईको पासपोर्ट चाहिँ अल अविर इमिग्रेसनमा बुझाएको हुन्छ। तपाईले गुगलमा गएर हेर्न सक्नुहुन्छ, अल अविर इमिग्रेसन हान्नुभयो भने त्यहाँ सबै डिटेलहरू देखाउनेछ। र कुनै पनि कम्पनीले एब्सकन्डिङ हालिसकेपछि उनीहरूले केही दस्तुरहरू गभर्मेन्टलाई तिरेर तपाईँ चाहिँ कम्पनीबाट भाग्नुभयो, यो व्यक्ति हाम्रो कम्पनीको सम्पर्कमा छैन भनेर तपाईको पासपोर्ट, तपाईको सबै डकुमेन्टहरू युएई गभर्मेन्टको अथोरिटीलाई बुझाइदिन्छ। त्यसपछि तपाईलाई जानकारी भयो कि तपाईँ युएईमा एब्सकन्डिङ केसमा हुनुहुन्छ भने तपाईँ सोझै अल अविर इमिग्रेसनमा जाने र त्यहाँ गएर तपाईले त्यहाँ एउटा काउन्टर रहेको छ, काउन्टरमा गएर मलाई चाहिँ एब्सकन्डिङ केस हालेको छ, म कसरी एब्सकन्डिङ केसलाई निकाल्न सक्छु भनेर त्यहाँ गएर एप्रोच गर्न सक्नुहुन्छ। र यदि तपाईलाई एब्सकन्डिङ भएको अवस्थामा अब के हुन्छ त? यदि तपाईँ युएई भित्रै बस्न चाहनुहुन्छ, युएईमै अर्को जब गर्न चाहनुहुन्छ, जुन कम्पनीले तपाईलाई एब्सकन्डिङ गरेको त्यो कम्पनीमा काम गर्न चाहनुहुन्न भने तपाईले सबैभन्दा पहिले एउटा जागिर खोज्नुपर्ने हुन्छ। र जागिर खोजिसकेर कुनै पनि कम्पनीले तपाईलाई जागिर दिन्छु भन्ने एउटा अफर लेटर दिइसकेपछि तपाईले पाउनुभएको अफर लेटर लिएर अल अबिर इमिग्रेसनमा जानुभएको खण्डमा तपाईलाई तपाईको अफर लेटर हेरेर 520 देखि 550 को हाराहारीमा छ, मैले ठ्याक्कै यति भनेर भन्न सकिनँ, 550 भन्दा कमै छ, 520 देखि 550 को बिचको दस्तुर तपाईले तिरेपछि तपाईको एब्सकन्डिङ केस रिमुभ हुन्छ र तपाईको पुरानो कम्पनीको भिजा पनि क्यान्सल गरिदिन्छ इमिग्रेसनले। त्यसपछि तपाई जुन कम्पनीमा काम पाउनु भएको छ त्यो कम्पनीमा गएर सोझै जोइन गर्न सक्नुहुन्छ। तर यसको लागि तपाईसँग अनिवार्य कुनै पनि कम्पनीको अफर लेटर चाहिन्छ। होइन, तपाई युएई बस्न चाहनुहुन्न, युएई छोडेर बाहिर जान चाहनुहुन्छ भने तपाईले युएईबाट नेपाल जाने हवाई टिकट लिएर अल अबिर इमिग्रेसन गएको खण्डमा तपाईलाई तपाईको एब्सकन्डिङ केस निकालिदिएर तपाईको भिजा क्यान्सल गरिदिएर अल अबिर इमिग्रेसनले तपाईको पासपोर्ट तपाईलाई हस्तान्तरण गर्नेछ र तपाई एब्सकन्डिङबाट मुक्त हुन सक्नुहुन्छ। कहिलेकाहीँ कस्तो पनि भएको देखेँ भने मैले इमिग्रेसनमा यदि तपाईको भिजा चाहिँ दुबईको छ, 2 सालको भिजा छ भने तपाईले मिनिस्ट्री अफ लेबरमा गएर भिजा क्यान्सल गरेर आउनुपर्ने हुन्छ। भिजाहरू 3 किसिमका हुन्छन्, एउटा 2 वर्षे भिजा, एउटा फ्रिजन भिजा र अर्को 3 वर्षको अन्डर इमिग्रेसन भिजा हुन्छ, जुन चाहिँ होटल इन्डस्ट्रिजहरूले 3 वर्षे अन्डर इमिग्रेसन भिजा निकालेको हुन्छ। त्यस्तो अवस्थामा यदि तपाईँको दुबईको 2 वर्षे भिजा छ भने सबैभन्दा पहिले तपाईँले भिजा क्यान्सल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले मोहरे मिनिस्ट्री अफ लेबरमा गएर 800 60 अथवा 04659999 मा कल गरेर तपाईँको भिजा क्यान्सल गर्नुपर्ने हुन्छ। र जब तपाईँले कम्प्लेन त्यहाँ इस्यु गर्नुहुन्छ, कम्प्लेन रजिस्टर गर्नुहुन्छ, त्यसपछि मिनिस्ट्री अफ लेबरले तपाईँको भिजा क्यान्सल गरिदिन्छ र भिजा क्यान्सल भएको डिटेल्स तपाईँको मोबाइलमा पठाइदिनेछ तपाईँले कम्प्लेन गरिसकेपछि। र जब तपाईँले भिजा क्यान्सल गरेको पेपर तपाईँको मोबाइलमा पाउनुहुन्छ वाट्सएपबाट अथवा कुनै एउटा लिङ्क दिएको हुन्छ, त्यहाँ ओपन गर्दाखेरि तपाईँको भिजा क्यान्सलेसन पेपर पाउनुहुनेछ। र भिजा क्यान्सल भएको पेपर लिएर तपाईँ अल ओभर इमिग्रेसन गइसकेपछि तपाईँको हातमा नेपाल जाने टिकट भइसकेपछि अल ओभर इमिग्रेसनले तपाईँलाई नेपाल पठाइदिन्छ दुबईको भिजामा। तर तपाईँको भिजा चाहिँ 3 वर्ष भिजा छ भने तपाईँले सबै थोक अल ओभर इमिग्रेसनबाट गर्न सक्नुहुन्छ। अघि मैले भने दुबई बस्न चाहनुहुन्छ भने तपाईँसँग एउटा युएईको कुनै पनि कम्पनीले जागिरको लागि दिएको अफर लेटर हुनु पर्यो। त्यति लिएर तपाईँ त्यहाँ गइसकेपछि तपाईँको एब्सकन्डिङ केस निक्लिन्छ र तपाईँको पासपोर्ट तपाईँले त्यहाँ गएर टाइपिङ सेन्टरमा एउटा कम्प्लेन गरिसकेपछि कम्प्लेन गरेको 9-10 दिन पछाडि फेरि तपाईँलाई इमिग्रेसनले बोलाउनेछ र तपाईँको पासपोर्ट र तपाईँको सबै डकुमेन्टहरू तपाईँको भिजा क्यान्सल गरेर तपाईँलाई ह्यान्डओभर गर्नेछ। यस्तो छ युएईमा एब्सकन्डिङको अवस्थामा। त्यसैले एब्सकन्डिङ जति सुन्नमा छोटो शब्द छ, बुझ्नमा त्यति नै गाह्रो छ। र यदि तपाईँलाई प्रपर च्यानल थाहा पाउनु भएन भने तपाईँ कहिले दुबईको जाफ्लिया इमिग्रेसन जानुहुन्छ, त्यहाँ जाँदाखेरि तपाईँले आफ्नो कुरा राख्नै पाउनुहुन्न, त्यहाँबाट अर्को डेस्कमा पठाइन्छ होइन, ह्याप्पिनेस सेन्टरमा। त्यसले फेरि भिजा क्यान्सल गरेर आऊ लेबरमा जाऊ भन्छ, फेरि लेबर जानुहुन्छ, लेबरले फेरि अल अबिर जाऊ भनिदिन्छ, फेरि अल अबिरबाट फेरि घुमेर तपाईँ इमिग्रेसनै आउनुहुन्छ। यो गोल चक्र चाहिँ एक हप्तासम्म घुमिरहनुहुन्छ। कहाँ जाने, कुन निकायमा जाँदाखेरि तपाईँको समस्या समाधान हुन्छ, कसरी हुन्छ भन्ने प्रपर इन्फर्मेसन पाउनु भएन भने एकदमै दुःख पाइन्छ दुबईमा। किनभने अहिले सबै कुराहरू अनलाइन भइसकेको छ होइन। त्यसैले तपाईँको भिजा कहाँको हो तपाईँले पहिले जान्नुपर्छ। तपाईँको भिजा कति वर्ष हो, 2 वर्ष हो कि 3 वर्ष हो, तपाईँले जान्नुपर्ने हुन्छ। र तपाईँको भिजा कहाँबाट इस्यु भएको छ त्यो जानिसकेपछि तपाईँले कुन निकायमा गएर चाहिँ कम्प्लेन गर्ने हो, तपाईँको पासपोर्ट कहाँ छ, सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ। र भिडियोको अन्तिममा भन्दैछु, कुनै पनि कम्पनीले एब्सकन्डिङ गरिसकेपछि तपाईँको पासपोर्ट अल अबिर इमिग्रेसनमा लगेर बुझाएको हुन्छ र तपाईँ सोझै अल अबिर इमिग्रेसनमा गएर काउन्टरमा गएर मेरो यस्तो यस्तो समस्या हो, कम्पनीले चाहिँ यसरी मलाई भाग्यो भनेर कम्प्लेन गरेको छ, म भागेको छुइनँ भनेर चाहिँ तपाईँ त्यहाँ उपस्थित भएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ।
र अघि मैले पहिलो भने र सेकेन्डमा यदि टुर एन्ड ट्राभल कम्पनीले तपाईँलाई एब्सकन्डिङ केस हालेको छ भने के गर्ने? यदि तपाईँ युएईमा भिजिट भिजामा हुनुहुन्छ र तपाईँको भिजिट भिजाको ओभरस्टे भइसकेको थियो, धेरै फाइनहरू आएको थियो, तपाईँले तिर्न सक्नु भएन र टुर एन्ड ट्राभल कम्पनीसँग सम्पर्क गर्नु भएन भने टुर एन्ड ट्राभल कम्पनीले तपाईँ ओभरस्टे भइसकेपछि उनीहरूको एकाउन्ट चाहिँ ब्लक हुन्छ, उनीहरूको फाइनेन्सियल कुनै पनि कारोबारहरू गर्न सक्दैनन्। त्यो भएर आफ्नो कारोबार अगाडि बढाउनको लागि पनि बाध्य भएर तपाईँलाई एब्सकन्डिङ केस गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँको भिजा सकिए पनि तपाईँसँग भिजा रिन्यू गर्ने पैसा छैन भने, ओभरस्टे तिर्ने पैसा छैन भने पनि भिजा निकालेको टुर एन्ड ट्राभल कम्पनीमा सम्पर्कमा रहनुहोला, एब्सकन्डिङ केस हाल्न नदिनुहोला। एब्सकन्डिङ केस हाल्नुभन्दा पहिले नै तपाईँले सहमतिमा तपाईँको समस्या समाधान गर्न सक्नुहुन्छ। तर समस्या समाधान नभएको खण्डमा टुर एन्ड ट्राभल कम्पनीले तपाईँलाई एब्सकन्डिङ केस हालिदिन्छ। अब यस्तो अवस्थामा तपाईँ एब्सकन्डिङमा पर्नुभयो भने के गर्ने त? यसको लागि चाहिँ तपाईँसँग कुनै पनि अप्सन छैन। तपाईँले जुन टुर एन्ड ट्राभल कम्पनीबाट भिजा निकाल्नु भएको उहाँहरूलाई सम्पर्क गर्ने, तपाईँको ओभरस्टेको फाइन कति छ, ओभरस्टेको पैसा तिर्ने होइन, त्यसपछि तपाईँले उहाँहरूलाई एब्सकन्डिङ केस निकाल्न लगाउने र टुर एन्ड ट्राभल कम्पनीको पिआरओ आफै उपस्थित भएर तपाईँको एब्सकन्डिङ केस निकालिदिनुहुन्छ। भिजिट भिजामा चाहिँ तपाईँ एब्सकन्डिङ हुनुभयो भने आफै निकाल्नको लागि एकदमै गाह्रो छ। तपाईँले सम्पर्क गर्ने भनेको टुर एन्ड ट्राभल कम्पनीलाई नै हो। जुन कम्पनीबाट तपाईँले भिजा इस्यु गर्नुभएको थियो, जहाँबाट निकाल्नु भएको थियो, उहाँहरूसँगै कुराकानी गरेर तपाईँको ओभरस्टेको सम्पूर्ण फाइनहरू तिरिसकेपछि तपाईँको एब्सकन्डिङ रिमुभ हुन्छ र फेरि तपाईँ अर्को नयाँ जब खोजेर अथवा फेरि भिजा लगाएर चाहिँ तपाईँ युएई बस्न सक्नुहुन्छ। होइन तपाईँ तिर्नै सक्नुहुन्न, होइन तपाईँसँग पैसै छैन, नेपालै फर्किने हो भने त्यही हो, तपाईँले वान वे टिकट लिने, अल अविर इमिग्रेसन जाने, त्यहाँ गएर तपाईँको समस्याहरू राख्ने, त्यसपछि तपाईँलाई चाहिँ नेपाल पठाइन्छन्। तपाईँलाई एक सालसम्मको ब्यान्ड लाग्छ, एक सालसम्म तपाईँ युएई आउन पाउनुहुन्न। त्यसपछि फेरि तपाईँ युएई आएर भिजिटमा अथवा वर्किङ भिजामा काम गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति नै। यस्तै यस्तै इन्फर्मेसनहरू लिएर फेरि पनि म उपस्थित हुने नै छु। तपाईँले माया गरिदिइरहनु भएको छ, धेरैभन्दा धेरै माया गरिदिनु होला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि दबाइदिनु होला र तपाईँका अन्य साथीहरूलाई पनि यस्तै जानकारी दिलाउन चाहनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै म तपाईँहरूका साथी रमेश खड्का काँसी पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day. Jay Nepal. Bye.